प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालको दोस्रो वर्ष नयाँ धक्का दिएर सुरु गर्ने नवीन सोच सार्वजनिक गरेका छन्। नयाँ धक्काको परिभाषा नगरे पनि प्रधानमन्त्री दाहालले यसलाई क्रमभङ्गकै नयाँ संस्करण जस्तो अर्थमा बुझे पनि हुने सुविधा दिएका छन्। क्रमभङ्ग उनैले प्रचलन गरेको राजनीतिक फर्मुला मानिन्छ। नयाँ धक्कामा जनताबाट साथ पाउने विश्वास प्रधानमन्त्रीको छ। राजनीतिक रूपमा सचेत मानिने कोशी प्रदेशको सुनसरी पुगेका प्रधानमन्त्री दाहालले केही दिन अघि इनरुवा सबस्टेसनको रिबिन काटेपछि उत्साहित हुँदै प्रधानमन्त्री भएको एक वर्ष पूरा भएपछि नयाँ ढङ्गले केही धक्का दिएर सुरु गर्ने र साँच्चै क्रमभङ्ग गर्ने बताएका हुन्। संसदीय निर्वाचनमा तेस्रो दलको हैसियत पाएको माओवादी केन्द्रका अध्यक्ष हुन् दाहाल। पहिलो दलको हैसियत पाएको नेपाली काङ्ग्रेस र एमालेसँग चोइटिएर बनेको नयाँ दल नेकपा समाजवादी सहितको साथ लिएर उनी वर्ष दिनदेखि मिलिजुली सरकारको नेतृत्व गरिरहेका छन्। 9 पुसमा दाहाल नेतृत्वको सरकारले एक वर्ष कार्यकाल पूरा गर्दैछ। दोस्रो वर्ष पनि आफ्नै नेतृत्वमा सरकार सञ्चालन हुनेछ भन्ने सन्देश दिन पनि दाहालले नयाँ धक्काको तुरु फालेका हुन सक्छन्। अर्को वर्ष पनि दाहाल नै सरकारको नेतृत्वमा रहिरहलान् भन्ने कुनै निश्चित आधार त देखिएको छैन। तैपनि उनले वर्ष दिनको पात्रो पल्टाउँदै आफूले भ्रष्टाचार विरुद्ध जिहाद नै छेडेको दावी गर्दै चर्चित ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न आयोग र समिति बनाउन पछि नपरेको देखाउन उनी डटेका छन्। अवैध सुन तस्करी, नक्कली शरणार्थी काण्ड र एनसेल सेयर बिक्री प्रकरणमा प्रधानमन्त्री दाहाल केही प्रखर भएर प्रस्तुत पनि भइरहेका छन्। सरकार दाहालकै नेतृत्वमा अघि बढिरहन्छ कि सत्ता समीकरणले कोल्टे फेर्छ भन्ने प्रश्नले उचित जवाफ पाउन सकिरहेको छैन। नेपाली काङ्ग्रेसभित्रको प्रतिपक्षी बेन्चबाट सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने स्वर गुन्जिएको छ। वरिष्ठ नेता शेखर कोइरालाले नै दाहाल नेतृत्वको सरकारको कार्यकुशलतामाथि धावा बोलिसकेका छन्। माओवादी नेतृत्वको सरकारको समर्थक बनिरहे पनि नेपाली काङ्ग्रेस झन्झन कमजोर हुँदै जाने कोइरालाको तर्क रहेको छ। सभापति शेरबहादुर देउवाले पनि दाहाललाई नै समर्थन दिइरहने कि नयाँ विकल्प सोच्ने भन्ने बारेमा यतिन्जेल कुनै प्रतिक्रिया दिइसकेका छैनन्। महामन्त्री गगन थापाले वरिष्ठ नेता कोइरालालाई नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा अघि सार्ने भनाई सार्वजनिक गरेर सभापति देउवालाई तर्साइदिएका छन्। तर थापाको यो भनाइको अन्तर्य आगामी महाधिवेशनसँग सम्बन्धित रहेको आकलन पनि गरिएको छ। नेता कोइरालालाई दलको नेतामा रोक्न पाए भावी सभापतिको उम्मेद्वारीमा आफ्नो दावी बलियो हुने थापाको मनोकांक्षा हुन सक्ने विश्लेषण गरिएको छ। यसर्थ पनि सरकारको नेतृत्व माओवादी अध्यक्ष दाहालले पाइरहन्छन् भनेर विश्वास गरिहाल्ने बलियो आधार देखिँदैन। प्रसङ्ग प्रधानमन्त्री पदमा दाहालको नेतृत्वको निरन्तरता रहला कि नरहला भन्ने नै छ। दाहालले केही दिन अघि पार्टीको कार्यकर्ताहरूमाझ अर्कै शब्दावली प्रयोग गर्दै भनेका थिए, मेरो नेतृत्वको सरकारले एक वर्ष पूरा गर्नै लागेको छ, अर्को वर्ष सुरु गर्दा म गियर चेन्ज गर्नेछु। गियर चेन्ज गर्दा गाडी केही हुत्तिएको जस्तो पनि लाग्न सक्ला, तर म गर्नेछु, जनताको साथ पाउने नै छु। काठमाडौँमा गियर चेन्ज गर्ने भन्दै गरेका प्रधानमन्त्री दाहालले नयाँ मोडमा रहेको धरान नजिक पुगेर किन नयाँ धक्का दिएर सरकारको नेतृत्वलाई आफ्नै काँधमा रहने दावी गरे भनेर चर्चा सुरु भइसकेको छ। विगतमा दुईवटा सरकारको नेतृत्व गर्दा खल्लो अनुभव सङ्गाल्दै सिंहदरबारबाट बाहिरिएका दाहालले तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा पनि केही नवीन र जनअपेक्षा निकटका कामहरू गर्ने प्रयास गरेको प्रतिक्रिया सुनिन्छन्। खास गरी भ्रष्टाचार विरुद्धका छलफल र प्रश्नोत्तरमा संसदीय समितिमा उपस्थित भएर दाहालले संसदीय गरिमाको महत्त्व बढाउँदै मन्त्रीहरूसँग वर्ष दिनको प्रगति विवरण माग्दै कडा निर्देशन दिएबाट पनि सानो उपलब्धिले पनि फुरुङ्ग पर्ने नेपाली समाजलाई खुसी पारेको देखिन्छ। गत संसदीय निर्वाचनमा सहकार्य गरेको दल नेपाली काङ्ग्रेसलाई अनपेक्षित रूपमा धक्का दिएर नेकपा एमालेसँग सत्ता सहकार्य गर्न पुगेका थिए दाहाल। तर प्रतिनिधि सभाको सभामुखको निर्वाचन सकिन साथै एमालेलाई धक्का दिएर फेरि फर्किएका थिए नेपाली काङ्ग्रेससँग हातेमालो गर्न र राष्ट्रपति पदमा सहयोग गर्ने बाचा गरेपछि नेपाली काङ्ग्रेसले दाहाललाई प्रधानमन्त्रीमा समर्थन दिएको थियो। त्यसयता दाहालले कसैलाई पनि धक्का दिएका छैनन् एक वर्षसम्म। कार्यकालको दोस्रो वर्ष पनि आफ्नै नेतृत्वमा सरकार चलिरहने हो कि के हुने हो भन्ने कुरामा आफै निश्चिन्त हुन नसकिरहेका दाहालले नयाँ धक्का नामको शब्द तोरो फालेर राजनीतिको केन्द्रमा बहस छेडेका छन्। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई देशको पहिलो राष्ट्रपति हुन आफैले नदिएर धोका दिएको सार्वजनिक रूपमै स्वीकारेका दाहालले राजनीतिको पहिलो धोका आफैलाई अफाप सिद्ध भएको निष्कर्ष निकाल्ने गरेका छन्। त्यसैगरी छिमेकी देश भारतलाई चिड्याएको र सेना प्रमुख चलाएको विषयलाई पनि उनले आफैलाई धोका दिएको ठान्ने गरेका छन्।
दाहाल राजनीतिक अवसर छिन्न धोका दिन पछि पर्दैनन् भन्ने सन्देश प्रसार भएको छ। यही धोकाको नयाँ संस्करण त होइन धक्का भनेर चर्चा सुरु भइसकेको छ। यसको सारभूत अर्थ के हो भनेर आगामी दिनहरूमा स्पष्ट हुँदै जाने नै छ।